नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको फोर्स एन्ड मोसन, बल र गतिको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। हामी आजको कक्षामा फोर्स एन्ड मोसनको बारेमा हेर्न गइराखेका छौँ, बल र गति। र यसमा हामी फोर्स र यसको इफेक्ट्स, बल र यसको असरका बारेमा हेर्छौँ। त्यसैगरी फोर्सको युनिटको बारेमा पनि हेर्छौँ, बलको नाप र एकाइ, मेजरमेन्ट अफ फोर्स। त्यसैगरी वस्तुको चाल र अरू विभिन्न प्रकारका चाल भनेको मोसन र अरू विभिन्न खालका मोसनको बारेमा पनि हामी हेर्दछौँ। फोर्स, बल भनेको के हो भन्दाखेरि हामीले दैनिक जीवनमा विभिन्न खालका कार्यहरू हामी गर्छौँ। हिँड्ने, दगुर्ने, खेल्ने, खेत खन्ने, भारी बोक्ने, लेख्ने, पढ्ने आदि। र यस्तो कार्य गर्नको लागि हामीले बलको आवश्यकता पर्दछ। कमजोर मानिसले थोरै मात्र कार्य गर्दछ, बल कम हुन्छ भने जस्तै मानिसमा धेरै बल छ भएदेखि उसले अलि गाह्रो खालको कार्य पनि गर्न सक्दछ। र बललाई फिजिक्समा, भौतिक शास्त्रमा तपाईले यसलाई भन्नुपर्दाखेरि बल भनेको पुस ओर पुल, पुस भनेको घचेट्ने वा अर पुल तान्ने। वस्तुलाई तान्दाखेरि या घचेट्दाखेरि वस्तुमा हामीले बाह्य तत्त्व प्रयोग गर्छौँ र त्यो भनेको नै बल रहेको छ। बलको असर, इफेक्ट्स अफ फोर्स, बलको असरहरू के के छन् त भन्दाखेरि बलको असरमा पहिले त यसले जस्तै कुनै वस्तु स्थिर अवस्थामा छ भएदेखि त्यसमा चाल उत्पन्न गर्दछ। जस्तै कुनै वस्तु स्थिर अवस्थामा छ, रेस्टमा छ र त्यो वस्तुमा हामीले फोर्स, बल प्रयोग गर्यौं भएदेखि त्यो जुन वस्तु छ त्यो वस्तुमा चाल उत्पन्न हुन्छ, यो मोसनमा आउँछ। जस्तै कुनै एउटा ठेला गाडा छ र त्यसमा सामान राखिएको छ भए त्यो ठेलालाई धकेल्दाखेरि मानिसले बल प्रयोग गरेको हुन्छ र त्यस पछाडि त्यो ठेला केमा आएको हुन्छ त मोसनमा आएको हुन्छ। साइकल चलाउँदाखेरि पनि हामीले बल प्रयोग गर्छौँ। बल प्रयोग नगर्दाखेरि हामीले साइकल गुडेको हुँदैन, तर हामीले त्यो जुन साइकलको पेडल चलाउँदाखेरि चाहिँ बल प्रयोग गर्छौँ र पछि साइकल गुड्न थाल्छ, हैन? भनेको बलले चाहिँ रेस्टलाई मोसनमा परिवर्तन गर्दछ। त्यसैगरी दोस्रोमा बलले चालमा रहेका वस्तु रोक्छ। जस्तै कुनै वस्तु चालमा रहेको छ, मोसनमा छ भने त्यो वस्तुलाई रोक्नको लागि हामीले फोर्स प्रयोग गर्छौँ, बल प्रयोग गर्छौँ र त्यस पछाडि बल प्रयोग गरे स्वरूप त्यो वस्तु रेस्टमा आउँछ, त्यो रोक्छ, हैन? भनेको बलले चाहिँ मोसनलाई पनि रेस्टमा परिवर्तन गर्दछ। जस्तै हामीले कोही मान्छे फुटबल खेलिरहेको छ, फुटबललाई अब गुडिरहेको फुटबललाई उसले रोक्नको लागि चाहिँ उसले के प्रयोग गर्छ त बल प्रयोग गर्छ अनि त्यो रेस्टमा आउँछ। बलले वस्तुमा प्रवेग उत्पन्न गर्दछ। जस्तै कुनै वस्तु चालमा रहेको छ, मोसनमा छ भए त्यो मोसनमा रहेको वस्तुमा हामीले बल प्रयोग गर्दाखेरि त्यो वस्तुमा त्यसको जुन गति छ, भेलोसिटीमा के आउँछ त चेन्ज आउँछ, भेलोसिटी घट्ने या बढ्ने हुन्छ। यसरी चेन्ज इन भेलोसिटी, भेलोसिटीमा चेन्ज हुने भनेको त्यसमा प्रवेग उत्पन्न हुने हो भन्नाले त्यो वस्तुमा एक्सेलरेसन उत्पन्न हुन्छ। चेन्ज इन भेलोसिटी भनेको नै एक्सेलरेसन, प्रवेग हो र यसले गर्दाखेरि वस्तुमा प्रवेग उत्पन्न गर्दछ। चौथोमा बलले वस्तुको आकार परिवर्तन गर्दछ। कुनै पनि वस्तुमा हामीले बल प्रयोग गर्दाखेरि त्यो वस्तुको आकार परिवर्तन हुन्छ। जस्तै तपाईले नरम एउटा माटो छ अरे, हैन, यो माटो रहेको छ। अब यो माटोलाई तपाईले डल्लो आकार गर्नुहोस् र त्यो जमिनमा राखेर त्यो डल्लो जुन माटो छ त्यो माटोलाई कुल्चिनुहोस्। कुल्चेर हेर्दाखेरि यो जुन माटो छ त्यो डल्लोको जुन आकार छ त्यो आकारमा, सेपमा चेन्ज हुन्छ। सेप चेन्जेस भन्नाले यसको आकार परिवर्तन हुन्छ। त्यो कारणले गर्दाखेरि बलले आकार परिवर्तन गर्दछ। त्यसैगरी जस्तै तपाईले एउटा कागज लिनुहोस्, कागजको टुक्रालाई त्यसमा बल प्रयोग गर्नुहोस्, हैन। कागज छ, त्यसलाई अर्को हातले चाहिँ थिचेर हेर्नुहोस् है, भन्दाखेरि त्यसको आकारमा पनि परिवर्तन आएको तपाईले देख्न सक्नुहुनेछ। र अर्को रहेको छ बलले वस्तुको आयतन परिवर्तन गर्दछ।
बलले वस्तुको आयतन परिवर्तन गर्दछ। यसमा सलिड र लिक्विड जुन छ, सलिड र लिक्विड जुन वस्तुहरू छन्, ठोस वस्तु या तरल वस्तु, त्यसको आयतन परिवर्तन हुँदैन। तर ग्यासको जुन छ, ग्यासेसको चाहिँ आयतन परिवर्तन गर्न सकिन्छ। जस्तै फुटबल, साइकलको ट्युब या गाडीको ट्युबमा हावा हामीले भरेको देख्न सक्छौँ। वस्तुहरूमा अटाउने भन्दा बढी हावा कोच्ने गरिन्छ। यसरी कोच्दा हावाको आयतन कम हुन्छ। युनिट अफ फोर्स, युनिट अफ फोर्समा यसको नाप, मेजरमेन्ट अफ फोर्सको कुरा गर्दाखेरि, बलको नापको कुरा गर्दाखेरि बललाई स्प्रिङ ब्यालेन्सले बल नाप्न सकिन्छ, स्प्रिङ ब्यालेन्स। र यसको युनिट रहेको छ, बल भनेको मास इन्टु एक्सेलरेसन, पिण्ड र एक्सेलरेसनको जुन प्रडक्ट छ त्यसलाई नै हामी बल भन्छौँ। र मासको एकाइ रहेको छ केजी, एक्सेलरेसनको रहेको छ मिटर पर सेकेन्ड स्क्वायर र यसलाई KG meter per second square, KG meter per second square भनेको न्युटन रहेको छ। र बलको जुन एकाइ छ, युनिट भनेको के हो त? न्युटन। न्युटनलाई हामी क्यापिटल एनले पनि लेख्न सक्छौँ। स्थानको परिवर्तनका हिसाबले कुनै पनि वस्तुमा दुईवटा अवस्था हुन्छ। एउटा भनेको रेस्ट भनेको विश्राम अवस्था र अर्को भनेको मोसन भनेको चाल अवस्था। रेस्ट यानि कि विश्राम अवस्था भनेको के हो त? वरिपरिमा रहेको कुनै पनि वस्तुहरूको दाँजोमा स्थान परिवर्तन नगरी स्थिर रहेको वस्तुको अवस्थालाई नै हामी कस्तो भन्छौँ त? विश्राम अवस्था, रेस्ट भनेर भन्छौँ। जस्तै यसमा इक्जाम्पलमा क्लासमा, कक्षामा रहेको टेबल्सहरू, बुक्सहरू या बसिरहेको स्टुडेन्ट्सहरू, छात्रा छात्रहरू, यिनीहरू सबै विश्राम अवस्थामा हुन्छन्। त्यसै गरी अर्को भनेको घर, जस्तै हाउसेस, ब्रिज, पुल, पहाड या हिल्स, माउन्टेन्सहरू, यिनीहरू पनि, पहाडहरू, हिमालहरू, यिनीहरू सबै विश्राम अवस्थामा हुन्छ। र अर्को रहेको छ चाल अवस्था भनेको मोसन। मोसनलाई नेपालीमा हामी के भन्छौँ त? चाल अवस्था, चाल अवस्था भनेर भन्छौँ। अब चाल अवस्था भनेको वरिपरिमा रहेका वस्तुहरूको दाँजोमा स्थान परिवर्तन गरिरहेको वस्तुको अवस्थालाई नै हामी के भन्छौँ त? मोसन, चाल अवस्था भनेर भन्छौँ। जस्तै यसमा बगिरहेको पानी, रनिङ वाटर, गुडिरहेको साइकल, उडिरहेको जुन चरा छ, फ्लाइङ बर्ड्स, र कोही मान्छे हिँडिरहेको छ भएदेखि वकिङ पर्सन, यिनीहरू सबै मोसन, चाल अवस्थामा रहेको हुन्छ। अब हामी टाइप्स अफ मोसन, विभिन्न प्रकारका चालहरूको बारेमा हेर्दैछौँ। पहिलो रहेको छ ट्रान्सलेटरी मोसन। ट्रान्सलेटरी मोसन भन्नाले जस्तै मानिसहरू या गाडी, साइकल सोझो दिशातिर गइरहेको छ भएदेखि त्यस्तो जुन मोसन छ त्यसलाई नै हामी के भन्छौँ त? ट्रान्सलेटरी मोसन भनेर भन्छौँ। दोस्रोमा रहेको छ सर्कुलर मोसन। सर्कुलर मोसन भन्नाले जस्तै कुनै एउटा सानो काठलाई धागोमा तपाईहरूले बाँध्नुहोला र त्यसको एउटा जुन धागोको एउटा छेउ समातेर त्यो धागोलाई वरिपरि वृत्ताकार बाटोमा घुमाउनु होला हैन। र यसरी वृत्ताकार पथमा कुनै पनि वस्तु घुमिरहेको छ भए त्यसलाई हामी के भन्छौँ त? सर्कुलर मोसन भनेर भन्छौँ। जस्तै यो मानिसले चाहिँ यो ढुङ्गालाई यसरी सर्कुलर मोसनमा चाहिँ घुमाइराखेको छ, यस्तो मोसनलाई नै हामी के भन्छौँ त? सर्कुलर मोसन भनेर भन्छौँ। तेस्रोमा रहेको छ अक्सिलेटरी मोसन। जस्तै एउटा फलामको डल्लो रहेको छ, त्यो फलामको डल्लोलाई समात्नुहोला र यसलाई एउटा धागोमा बाँधेर एउटा स्ट्यान्डमा यसरी राम्ररी बाँध्नुहोला र यसरी बाँध्दाखेरि, स्ट्यान्डमा बाँध्दाखेरि जुन बल छ यो बललाई अलि परसम्म हामीले यो तान्नुहोला र यसलाई छोड्नुहोला र छोडिसक्दाखेरि तपाईँले यो जुन बल छ, धागो भएको, धागोले बाँधिएको बल यस्तो प्रकारले यो मोसन, यो चालमा मुभ हुन थाल्छ, दायाँ र बायाँ चालमा चाहिँ यो मुभ हुन थाल्छ र त्यस्तो मोसनलाई नै हामी के भन्छौँ त? अक्सिलेटरी मोसन भनेर भन्छौँ। यसरी दायाँ जाने कि बायाँ जाने हैन, त्यस्तो मोसनलाई हामी अक्सिलेटरी मोसन भनेर भन्छौँ। चौथौमा ऱ्यान्डम मोसन रहेको छ।
जस्तै कुनै वस्तु एउटै निश्चित दिशातिर त्यसको चाल छैन भएदेखि त्यस्तोलाई हामी के भन्छौँ त? ऱ्यान्डम मोसन भनेर भन्छौँ। जस्तै अब पुतली छ हैन, पुतली उड्दाखेरि जहाँ पनि उड्न सक्छ, जुनै पनि दिशातिर डिरेक्सनतिर उड्न सक्छौँ। सो त्यस्तो मोसनलाई नै हामी के भन्छौँ त? ऱ्यान्डम मोसन भनेर भन्छौँ। फ्लाइङ बटरफ्लाइज यो भनेको ऱ्यान्डम मोसन रहेको छ। त्यसै गरी यसमा जस्तै तपाईले एउटा पेपर खसाल्नु होला या पात खसाल्नु होला अलि माथिको हाइटबाट, र यसरी खसाल्दाखेरि पेपर सिधा खस्दैन, यो दायाँ बायाँ जतातिर पनि फर्केर यो तल भुइँमा खस्न सक्छ र त्यस्तो मोसनलाई नै हामी ऱ्यान्डम मोसन भनेर भन्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, बल र बलको एकाइ के हो? दोस्रो, बलले वस्तुमा पार्ने असरहरू लेख्नुहोस् र तेस्रो, अक्सिलेटरी मोसन भनेको के हो? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।